नमस्कार, म सङ्गीतकार दीपक शर्मा। यदा कदा कहिलेकाहीँ गीत पनि लेख्छु, गाउने कोसिस पनि गर्छु, एरेन्ज पनि गर्न खोज्छु, तर विशेष गरी मेरो पहिचान चाहिँ सङ्गीतकारबाटै भयो। त्यस्तै भएको भएर मेरो परिचय चाहिँ सङ्गीतकार दीपक शर्मा भनेर दिन चाहेँ। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनभित्रको एउटा लोकप्रिय कार्यक्रम बेस्ट अफ। त्यो बेस्ट अफभित्रको पनि म आज यो कार्यक्रममा उपस्थित भएको छु। मेरो आजसम्मको करियरको धेरै गीतहरूमध्ये आफूलाई पनि मनपर्ने र हजुरहरूलाई पनि सुनेको र मनपर्ने पाँचवटा गीतहरू लिएर आएको छु। ती पाँचवटा गीतको परिचर्चा, चर्चा र मेरो जिन्दगीको करियर, म कसरी आजसम्म यहाँसम्म आउनको लागि के कति मैले एउटा बाधा अडचन अथवा रमाइला क्षणहरू मैले भोग्नु पर्यो, ती चिजहरूलाई पनि मैले छोटकरीमा हजुरहरूलाई भन्नेछु। र अवश्य पनि ती चिजहरूको लागि र यी चिजहरू सुन्नको लागि र मेरो टप 5 पाँचवटा गीतहरू तपाईँहरूले हेरिदिन सुनिदिनको लागि र यसको विषयमा परिचर्चा सुनिदिनको लागि तपाईँहरू यो कार्यक्रम अवधिभर चाहिँ हेरेर सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब म लगभग म्युजिक इन्डस्ट्रीमा चाहिँ मैले अलिक थोरै मैले त्यो आफ्नो थोरै ब्याकग्राउन्ड पनि भनिहालेँ। अब मेरो म्युजिक इन्डस्ट्रीको अब एउटा यो इन्डस्ट्रीमा मेरो करियर चाहिँ लगभग 60-61 सालदेखि नै मैले लगभग स्टार्टिङ गरेँ। काठमाडौँबाटै मैले ललित कला क्याम्पसबाट स्टार्टिङ गरेँ हो। तर मेरो म्युजिकल यसो पढाइको हिसाबले हेर्ने हो भने चाहिँ मैले ललित कला मेरो त एउटा छोटो सर्ट अवधिसम्म मात्रै रह्यो। तर अब कल्चर एउटा उमा इन्स्टिट्युटमा चाहिँ मैले बढी म्युजिकलाई अलिकति थोरै मैले अलिकति फराकिलो तरिकाले मैले म्युजिकलाई अनुभव गर्न चाहिँ पाएँ। त्यो चाहिँ एकदम ध्रुव सत्य कुरा हो। 60-61 सालदेखि मैले स्टार्टिङ एउटा अनौपचारिक औपचारिक हिसाबले मैले एउटा म्युजिकमा स्टार्टिङ गरिसकेपछि 2061-62 सालमा चाहिँ मैले तेजाब भन्ने फिल्मबाट मैले लगभग कम्पोजिसनको लागि तयारी, मलाई त्यो चाहिँ रमाइलो क्षण छ त्यसको लागि पनि होइन। हाम्रो तेजाब फिल्म हाम्रो डिरेक्टर दाई दीपक परिकर दाईले चाहिँ म्युजिक कम्पोजर खोज्दै हिँड्नु भएको रहेछ। त्यही बेलामा चाहिँ म चाहिँ एकदम 18-19 वर्ष एकजना छुकछुक टाइपको केटो होइन, त्यस्तै बागबजारको कुनै गल्लीमा भेट्ने क्रममा चाहिँ अब मलाई त्योभन्दा अगाडि एक दुईचोटि वाच गर्नुभएको रहेछ। अनि दाईले चाहिँ कम्पोजिसन गर्न सक्छौ त, मेरो एउटा मुभी बनाउँदैछु, फिल्म बनाउँदैछु भन्नुभयो। अनि ल म गरिहाल्छु नि त। मलाई त्यति बेला चाहिँ के लाग्थ्यो भने म सक्दिनँ भन्ने चाहिँ मलाई केही सक्दिनँ जस्तो चाहिँ केही पनि लाग्दैन थियो। अहिले पनि म आफूमा चाहिँ अलिकति त्यो प्राउडी गर्छु र पनि त्यति बेला झन् बढी त्यो एउटा इनर्जी, अनि म सक्छु नि त कम्पोजिसन गर्न, मजाले सक्छु भनेर मैले लगभग तेजाब भन्ने फिल्ममा कम्पोजिसनको लागि सुरुवात गरेँ। त्यहाँदेखि मेरो औपचारिक यात्रा सुरु भयो सङ्गीतमा अथवा यो म्युजिकल एउटा जर्नीमा। लगभग 62-63 सालदेखि त्यो एउटा फिल्मबाट स्टार्टिङ, तर रमाइलो पक्ष फिल्म पनि डब्बा भयो, गीतहरू पनि सबै डब्बा भएको आउने इन्डस्ट्री होइन। लगभग अहिलेको भाषामा पानी खान पाएन भने जस्तै होइन। तर त्यसले मलाई लाइफमा यति यति झन् मलाई त मेरो कमजोरी के छ र मैले अनुभव सबभन्दा ठुलो रहेछ, किनभने त्यति बेला मेरो अनुभव थिएन। 2-3 वर्षको एउटा अनुभवमा मैले केही गर्न खोजेको थिएँ, तर त्यसले मलाई अलिकति झन् अझ सिक्ने हौसला, एउटा अगाडि बढ्ने, कसरी बढ्नुपर्छ भन्ने त्यो एउटा अझ भित्रदेखिबाट त्यो सिकायो कि। त्यसपछि मलाई म्युजिकमा केही कमजोरीहरू पनि छन् जस्तो लागेर म फेरि एकदम गहिरो अध्ययन गर्न थालेँ, सिक्न थालेँ। म्युजिकल एउटा गिटारहरू पनि, पियानो अलिकति अझ राम्रोसँग मजबुत बनाउँदै गएँ। त्यो क्रममा चाहिँ लगभग बिचमा मेरो 3-4 वर्ष चाहिँ मैले 2-3 वर्ष चाहिँ मैले म्युजिकलाई मार्केटमा आउनको लागि थोरै ग्याप गरेर अलिकति अन्डरग्राउन्ड बसेर सिक्न पनि सुरु गरेँ। त्यो बिचमा पनि यता कता गीतहरू अलिअलि नआएका त होइनन् र तर धेरै एकदमै कम गीतहरू लिएर मैले अलिकति फेरि अध्ययन गर्न सुरु गरेँ। किनभने मलाई त्यो जुन एउटा फिल्मको एउटा फिल्म त्यसको लगतै मैले अर्को तहलका.com धमाका भन्ने मुभी पनि गरेँ। तर त्यो मुभीले चाहिँ मलाई के सिकायो भने ओहो, अनुभव र सिकाइ भनेको सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ जे चिजमा पनि, र सङ्गीत पनि स्योर त्यही नै हो जस्तो लाग्यो मलाई। त्यो भएको भएर पनि मलाई त्यो अलिकति त्यो स्टार्टिङ फेजलाई नै मलाई मजबुत बनाउन सजिलो गरायो। र त्यो क्रमबाट आउँदा आउँदै आज म टप 5 भित्रको एउटा गीत भन्न चाहन्छु तपाईँहरूलाई, देखन चम्पा। यो टप 5 भित्रको आजको एउटा गीत म तपाईँहरूलाई देखन चम्पाको पनि थोरै रमाइलो स्टोरी छ होइन। लगभग देखन चम्पा छक्का पन्जा एकको गीत हो। लगभग त्यति बेलाको सिरियलमा मैले त्योभन्दा अगाडि पनि मैले केही गीतहरू गरिसकेका थिएँ, जुन अवार्डेड पनि भइसकेका थिएँ म त्योभन्दा अगाडिका गीतहरूबाट पनि, र पनि म त्यो गीतलाई मैले एक नम्बरमा अहिले राख्न चाहेँ। 3-4वटा मुभीले रिजेक्ट गरिसकेपछि दीपक दाई मेरो अफिसमा आउनुभएको थियो। पशुपति प्रसाद भन्ने मुभीको प्रिमियर सोको दिन दीपक दाई, दिपा दिदी, विकास आचार्य सर 3जना मेरो अफिसमा आएर मलाई राम्रो होइन एक्स्ट्रा गीत चाहियो भन्नुभएको थियो। तर एक्स्ट्रा गीत भनेको मेरो 3-4जना प्रोजेक्टले रिजेक्ट गरेर त्यत्तिकै बसिरहेको एउटा गीत, 3-4वटा गीत अरू सुनाएँ, उहाँहरूलाई मन त्यति धेरै मन छोएन। यो गीत चाहिँ गिटार तानेर यसो देख न चम्पा सुन न चम्पा हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। यति मात्रै स्टार्टिङ मात्रै गरेर गिटारमा मैले यति स्टार्टिङ गरेको थिएँ। दिपक दाइले मलाई यो गीत मन पऱ्यो, अरू मलाई बाँकी सुनाउनु परेन, एरेन्जको लागि पठाउनु भनेर दाइहरू त्यहाँबाट जानुभयो। मैले अल्मोडाजी कहाँ गएर एरेन्ज पनि गरेँ, रेकर्डिङ गरियो अनि मार्केटमा लिइयो। मैले त्यति धेरै सोचेको थिइनँ, तर त्योभन्दा बढी अडियन्स हजुरहरूले, मिडियाले, सम्पूर्ण अडियन्सले मन पराइदिनु भयो होइन। फिल्मलाई पनि राम्रो गर्यो र मेरो करियरको लागि त झनै राम्रो गर्यो। त्यो गीत तपाईँहरूलाई मैले देखाउन चाहन्छु। तपाईँहरूले देखन चम्पा मेरो करियरको एउटा राम्रो गतिलो एउटा मेरो इट्टा पनि भन्छु मेरो लाइफको म्युजिकल उसको करियरको। त्यो गीत सुन्नुभयो देखन चम्पा, छक्का पञ्चा एकबाट लिएका थियौँ। यो गीतमा चाहिँ स्वर दिनुभएको थियो हाम्रो कृष्ण काफ्ले र दिपाश्री दिदी, आफै डिरेक्टर हुनुहुन्थ्यो, दिपाश्री दिदीले दिनुभएको थियो। यसमा चाहिँ हाम्रो शान्तिप्रिय दाई असाध्यै राम्रो पत्रकार पनि हुनुहुन्छ, चलचित्र पत्रकार दाइले लेख्नु भएको थियो। म आफू मेरो कम्पोजिसन रहेको गीत थियो। यो होल अफ टिमलाई मैले धन्यवाद दिन चाहन्छु। चलचित्र एउटा छक्का पन्जाको कुरा भइ नै हाल्यो, छक्का पन्जाको देखन चम्पाको कुरा भइ नै हाल्यो। म दोस्रो गीतमा बिस्तारै बिस्तारै प्रवेश गरिहाल्छु फेरि होइन। र म एउटा सानो एक दुईवटा केही पनि जोड्न चाहन्छु। लगभग लगभग करियरमा मैले आफूले अनुभव र आफूले एउटा फिल आजसम्ममा हुन त म्युजिकको एउटा म्युजिकल जर्नी, एउटा म्युजिकल करियरको हिसाबले हेर्ने हो भने 16-17 वर्ष, 15 देखि 17 वर्षको एउटा पिरियड मैले बिताएँ होइन। यो पिरियड भनेको म्युजिकको लागि चाहिँ असाध्यै लामो पिरियड होइन, एकदमै सर्ट पिरियड हो। किन सर्ट पिरियड हो भने लाइक मैले एकजना राम्रो एउटा इन्डियाको एउटा सङ्गीतज्ञले पनि मैले भनेको कुरा सुनेको थिएँ, एउटा सङ्गीतकार अथवा एउटा सङ्गीत एउटा कलाकारको लागि वास्तविक कलामा एउटा राम्रोसँग दखल हुनको लागि चाहिँ 500 वर्षको उमेर चाहिन्छ भनेर भन्नुभएको थियो अरे। त्यो मैले एउटा सुनेको एउटा त्यो मलाई आफूलाई एकदम भित्रैदेखिबाट चित्त बुझेको कुरा। 15-17 वर्षको एउटा म्युजिकल त्यो पिरियड भनेको त अत्यन्त नगन्य पिरियड हो। यही नेपालमै पनि लगभग 40औँ 50औँ वर्ष, 60 वर्ष पनि म्युजिकमा बिताएर आजसम्म पनि रात दिन खटिराख्नु भएको छ। उहाँहरूको अगाडि त केही पनि होइन। उहाँहरूलाई पनि म सलाम गर्न चाहन्छु, किनकि उहाँहरू खटिनु भएको थियो र आज हामी यो ठाउँमा आएर एउटा बनेको बाटोमा सहज तरिकाले हामी हिँड्न पाएका छौँ। त्यसको लागि उहाँहरूलाई सल्युट गर्न चाहन्छु। म दोस्रो गीतको लागि मैले छान्न चाहेँ, तपाईँहरूलाई पनि गेस गर्नुभयो होला सायद, पर्ख पर्ख मायालु। यो गीत पनि म आफूलाई चाहिँ एउटा लोक बेसमा बनेको गीत हो होइन, तर मलाई एकदम स्विट लाग्छ मेरो आफ्नै हिसाबले। दर्शक अडियन्सहरूलाई पनि स्विट नै लाग्यो यो गीत होइन, तर मलाई पनि आफ्नो पर्सनल हिसाबले पनि किन स्विट लाग्छ भने अत्यन्त यो गीत सरल, सबभन्दा यसको राम्रो पक्ष चाहिँ सरलता हो होइन। अनि यो फिल्म मङ्गलम फिल्मको गीत हो, यसको पनि मैले थोरै सानो केही भन्न चाहन्छु। गीत हुन त सबै एउटा प्रत्येक चिजको बाहिर भित्र एउटा ब्याकग्राउन्डभित्र आफ्नो आफ्नो एउटा स्टोरी त भइ नै हाल्छ, हिस्ट्री पनि हुन्छ त्यहाँभित्रको एउटा ब्याकग्राउन्डभित्र, हरेक चिजको ब्याकग्राउन्डभित्र पर्ख पर्खको एउटा सानो हिस्ट्री छ। किनभने त्यो मैले भन्न चाहन्छु अडियन्स दर्शकले पनि यो गीत कसरी बन्यो भन्ने कुरामा पनि कतिपय चिजहरू थाहा पाउनु पनि जरुरी छ जस्तो लाग्छ मलाई। यो गीत मैले बिल्कुल फिल्मको लागि बनाएको थिइनँ होइन। यो गीत चाहिँ मैले एकजना मेरो मित्र, मेरो म्युजिकल मित्रभन्दा पनि हामी भेटेको केही समय भएको थियो, धेरै एकदमै क्लोज मित्र त होइन, तर पनि उहाँ बिजनेसम्यान हुनुहुन्थ्यो। तर उहाँलाई गीत गाउन रहर लागेर मैले भोकल चेक गरेँ, भोकल त्यस्तो पर्फेक्टली थिएन उहाँको भोकल। नभइसकेपछि मैले चाहिँ अब उहाँले के भन्नु, सजिलै गीत चाहियो मलाई, अत्यन्त सजिलो दिपकजी, बरु जे जति पैसा लाग्छ म तिर्न तयार छु भनेर भन्नुभयो। मैले एकदमै सजिलो नोटहरू खोजेर होइन, पर्ख पर्ख मायालु म पनि त आम्ला हरलको झ्याल समाएर सँगै भागौँला, एकदम सिम्पल मेलोडी त कस्तो नहोस्, गाउँदाखेरि हामी कुनै गाउनको लागि कुनै त्यो गरेर तन्किएर गाउनु नपरोस्, ताकि खेत रोप्दाखेरि खेतमा महिलाले पनि यसरी यो भागलाई बाउडिँदाखेरि पनि गीत गाउन सक्ने अवस्था होस्, किनभने हामी जुन अवस्थामा त्यो गीत गाउन सक्ने होस् भन्ने हिसाबले मैले चाहिँ सिम्पल गीत बनाउन कोसिस गरेँ, किनभने उहाँलाई गाउन सजिलो होस् भनेरै हो। अनि त्यो गीत मैले बनाएर स्टक राखिरहेको थिएँ, उहाँलाई सुनाउन बाँकी थियो, तर छवि राज ओझा र हाम्रो डिरेक्टर नवल नेपाल सर, मङ्गलमको डिरेक्टर र प्रड्युसर दुईजना मेरो अफिसमा राम्रो कुनै गीत छ लोक टाइपको गीत दिपकजी भन्दै आउनुभयो। अनि मैले चाहिँ छ सर भनेर दुई चारवटा गीत सुनाएँ।
तर दुई चारवटा गीत उहाँले मैले सुनाएको गीत मन पराउनु भएन, कुनै अरू छ भने ट्राई गर्नु न, म हामी फेरि आउँछौँ भन्नुभयो। मिल्यो भने तपाईँले सोलो गर्नुपर्छ मङ्गलम चलचित्र होइन, कम्पोजिसन ट्राई गर्नुहोस् न दुई चारवटा गीतहरू भन्नुभयो। अनि उहाँहरू हिँड्ने बेलामा चाहिँ मलाई झलक्क त्यो एउटा गीत अत्यन्त सिम्पल थियो, तर मन त खै के हुन्छ उहाँहरूले त्यही पनि सुनाइरहेको छु भनेर त्यो पर्ख पर्ख मायालु ठ्याक्कै मैले सुनाएँ। सुनाउने बित्तिकै नवल हाम्रो डाइरेक्टर साहब र अनि प्रोड्युसर मैले बा पनि भन्छु, इन्डस्ट्रीको बा हुनुहुन्छ छवि बाले उहाँले एकदम ओके हामीलाई गीत मन पऱ्यो भन्नुभयो। त्यसपछि मैले त पहिलाको मेरो साथीलाई पनि सुनाइसकेको थिएँ, सुनाउनु त मलाई अलिकति थोरै धर्मसङ्कट त भयो, तैपनि त्यो कुरालाई त्यहाँ मैले अलिकति मिलाएर यताउता पारेर उहाँलाई राम्रोसँग भनेर मेरो प्रोजेक्टमा राम्रो प्रोजेक्टमा जाँदैछ, तपाईँलाई अर्को बनाउँछु भनेर फेरि उहाँलाई अर्को बनाएर मैले पर्ख पर्ख मायालु चाहिँ मङ्गलमको लागि राखेको थिएँ होइन। अनि अब त्यो गीत पनि दर्शक श्रोता अडियन्सले सबैजनाले मन पराइदिनु भयो, मिडियाले मन पराइदिनु भयो। मलाई मेरो एउटा लाइफको लागि एउटा इट्टा अथवा एउटा खुड्किलो चाहिँ जिन्दगीको एउटा खुड्किलो बनेर आयो पर्ख पर्ख मायालु पनि। त्यो गीत म तपाईँहरूलाई राख्न चाहन्छु। धन्यवाद। यो पर्ख पर्ख मायालु हजुरहरूले सुन्नुभयो। यो गीतमा चाहिँ हाम्रो गायक चाहिँ कृष्ण काफ्ले र बिन्दु परियार, असाध्यै राम्रा गायक गायिका हुन् उहाँहरू। लाइक उहाँहरूको पनि स्टार्टिङ फेजदेखि म आफू नै सङ्गत गर्दै आएको, एकदम मनपर्ने माया लाग्दा गायक गायिका। अनि यसलाई चाहिँ शब्दमा आफैले कोसिस गरेको थिएँ, अघि स्टार्टिङमै मैले परिचय दिँदा यता कता शब्द पनि लेख्छु भनेको थिएँ होइन। म आफैले लेखेको यो शब्द र सङ्गीत मेरो भइहाल्यो। चलचित्र मङ्गलमको गीत हो। सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु यो गीतको लागि। अनि म थोरै मेरो सानै बाल्यकालको केही कुराहरू जोड्छु ताकि अलिकति दर्शक श्रोतालाई हजुरहरूलाई पनि कहिलेकाहीँ भ्रम, सङ्गीतकार आयो, सङ्गीतकार भनेको वास्तव सङ्गीतकारको काम के भन्ने कुरा कतिजना अन्यल हुनुहुन्छ क्या होइन। कतिजनालाई म आफैलाई पनि म सानो हुँदाखेरि सङ्गीतकार समुचित बास्कोटा मेरो श्रद्धेय गुरु, म एकदमै रेस्पेक्ट गर्छु उहाँलाई, म सधैँ उहाँको पाउमा छु। सङ्गीतकार समुचित बास्कोटा भनेर अत्यन्त धेरै नाम सुनेको नाम हामी सानो हुँदाखेरि, तर सङ्गीतकारले काम चाहिँ के गर्छ जस्तो लाग्थ्यो कि मलाई। अनि मलाई मेरो हृदयमा मेरो मनमा चाहिँ फिल भनेको सङ्गीतकार भनेको पहिल्यैदेखि मलाई अत्यन्त ठुलो चिज लाग्ने, आज म त्यही नै गरिरहेको छु। तर मैले जे त्यति ठुलो सोचिरहेको, त्यति जिम्मेवारी सोचिरहेको थिएँ त्यो त होइन रहेछ। मैले सङ्गीतकार के सोचेको थिएँ भने जस्तै रेडियो नेपालमा पनि मैले अब त्यति बेला थाहा थिएन, रेडियो नेपालमा पनि एउटा स्टेसन एउटा स्टुडियोभित्र हार्मोनियम बजाउने पनि त्यही सङ्गीतकारले होला, बाँसुरी बजाउने पनि त्यही सङ्गीतकारले होला, तबला बजाउने पनि कति त्यही सङ्गीतकारले होला, एभ्री जति पनि जस्तो पियानो बजाउने पनि त्यही सङ्गीतकारले होला, गिटार बजाउने पनि त्यही सङ्गीतकारले होला। सङ्गीतकार भनेको वाद्यवादन भनेर सोचिरहेको थिएँ मैले होइन। वाद्यवादन त्यो एउटा बेग्लै पाटो रहेछ होइन। अनि त्यो एउटा त्यो वाद्यवादन एउटा हुन्छ नि, त्यति बेला पनि कस्तो मैले त्यो अहिले पनि लगभग कति धेरैजना गाउँमा धेरैजनालाई म लगभग के त सङ्गीतभित्र के भनेपछि म सङ्गीतकार भनेपछि ए बाँसुरी बजाउनुहुन्छ, ए गिटार बजाउनुहुन्छ भनेर सोध्नुहुन्छ कि होइन। हो म गिटार बजाउँछु, म आफ्नो तरिकाले प्ले गर्छु, म पियानो पनि प्ले गर्छु, मेरो असाध्यै मलाई मनपर्ने बाजा हो पियानो। म आज पियानोको ब्याकग्राउन्डमा बसेर म तपाईँहरूसँग कुरा गर्दैछु, म अत्यन्तै एकदम लक्की छु आज। अनि गिटार मलाई मनपर्ने, म गिटार पियानो र हार्मोनियममा विशेष गरी म कम्पोजिसन पनि म त्यहाँमा गर्ने गर्छु। तर आज सङ्गीतकार भनेको कस्तो पाटो के हो भने सङ्गीतकार भनेको विशुद्ध पहिला लय निकाल्ने हो। जस्तै म आज खुलस्त बनाउन चाहन्छु, यो यता कता धेरैजनालाई यो भ्रम पनि हुन्छ। शब्द पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। आज विदाउट मेलोडी शब्द यो हो, तर अब यसलाई मैले अब मेलोडीमा ढाल्नु पर्यो। यसको लागि सबभन्दा सङ्गीतकारको पहिलो काम भनेको अब यही शब्दलाई मेलोडीमा ढाल्नको लागि पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। अब यो अघिको शब्द साधारण शब्दलाई अहिले मेलोडीमा ढाले, यो कम्पोजिसन भयो, यो मेरो काम भयो सङ्गीतकारको। अनि सङ्गीतकारको काम मेलोडी मात्रै बनाउने होइन, एदेखि जेड हेर्नुपर्छ। सो गायक गायिका कसलाई गाउन लाउने, को एरेन्जरलाई राख्दा राम्रो हुन्छ, कुन स्टुडियोमा गर्ने, के गर्ने, अब चिजहरू सबै सङ्गीतकारकै डिजाइनमा हुन्छ। लाइक एउटा सङ्गीतकार भनेको एउटा इन्जिनियर हो एउटा घर बनाउनको लागि होइन। त्यो डिजाइनमा सङ्गीतकार भए पनि तर सबै डिजाइन गर्यो तर मेलोडी बनाएन भने त्यो सङ्गीतकार भएन। तर त्यो गर्न भ्याएन मानौ, तर मेलोडी बनायो भने पनि त्यो सङ्गीतकार उसको हक चाहिँ छ है। त्यो भएको भएर सङ्गीतकारको वास्तविक काम यो। अनि त्यो बनाएको डिजाइनमा कसलाई बाँसुरी बजाउन लाउने, कसलाई गिटार बजाउन लाउने, कसलाई पियानो बजाउन लाउने, अथवा कसलाई के के बाजा कसलाई बजाउन लाउने भनेर सेटअप सबै सेटअप गरेर त्यही अनुसारको स्टुडियोमा बोलाएर सेटअप सबै त्यो कुन कसरी गर्ने, एरेन्जर कसलाई चलाएर कुन उमा चाहिँ जाने, प्रोग्रामिङको कुरा चाहिँ एरेन्जरको हुन्छ, त्यसमा पनि कसरी सङ्गीतकारले एउटा उ गरेर रिल्याउज गर्ने भन्ने कुराहरू चाहिँ सङ्गीतकारको रहन्छ। त्यो भएको भएर सङ्गीतकारको वास्तविक काम यो हो। सङ्गीतकारले वाद्यवादनको लागि पोख्त नभए नि हुन्छ, तर सबभन्दा गड गिफ्ट राम्रो मेलोडी चाहिँ बनाउनु पर्छ है सङ्गीतकारले। म यो कुरो जोडेँ। त्यसको लागि म मेरो दोस्रो गीत, म पहिलो गीत र दोस्रो गीत म हजुरलाई देखाइहालेँ, सुनाइहालेँ। मेरो तेस्रो गीत चाहिँ म अलिकति फिल्म जर्नाबाट म थोरै आधुनिकमा जान्छु। हजुरहरूले अवश्य सुन्नुभयो होला, छुट्टिएर तिमीसँग। यो गीत चाहिँ सिआरबिटी पिआरबिटीमा पनि अत्याधुनिक, त्यो आजभन्दा 3-4 वर्ष, 4 वर्ष अगाडि, 5 वर्ष अगाडि सिआरबिटी पिआरबिटीको लागि पनि एकदम वरदान स्वरूप नै भएको थियो, एकदमै राम्रो भएको थियो। त्यति बेला लगभग लगभग चल्ने एउटा गीत कसरी चल्यो आजको दिनमा म यो पनि जोड्न चाहन्छु, आजको दिनमा गीत कसरी चल्यो भनेर हामीले निर्धारित गर्छौँ अथवा एउटा लेखाजोखा गर्छौँ युट्युबले। र आजभन्दा 5-6 वर्ष अगाडि युट्युबको जति लेखाजोखा थियो त्यति नै सिआरबिटी पिआरबिटीको लेखाजोखा थियो गीत चल्नको लागि आजभन्दा 4-5 वर्ष अगाडि। त्योभन्दा अगाडि अडियोको थियो, अझ भिडियो त्यो अडियोको थियो, त्योभन्दा अगाडि क्यासेट अडियो पनि अब लगभग लगभग धेरैजनालाई थाहा छ होइन। अडियो त्यो क्यासेट पहिलाको त्यो 60को दशकभन्दा अगाडि, 60को दशकभन्दा अगाडि चाहिँ लगभग लगभग अडियोको एकदमै राम्रो कसरी गीत चल्यो त, 5 लाख अडियो बिक्री भयो, 4 लाख अडियो, 3 लाख, 7 लाख अडियो बिक्री भयो, 1.5 लाख भन्ने एउटा त्यो चलन थियो। त्यो अडियोको त्यो एउटा त्यो कालखण्डमा म परिनँ, किनभने म लगभग 59-60 सालदेखि म्युजिकमा स्टार्टिङ गरेको मान्छे, लगभग 62, 63 अन्तिम 64सम्म लगभग अडियो कालखण्ड सकिसकेको थियो। त्यसपछि लगभग अडियो कालखण्ड सकिसकेपछि भिडियो टेलिभिजनमा बढी हेर्ने, अनि त्यसपछि बिस्तारै सिआरबिटी आयो। अहिले युट्युबले चाहिँ अहिले एकदमै राम्रो ग्रब गरिरहेछ। अनि त्यो भएको भएर पनि मैले त्यो एउटा छुट्टिएर तिमीसँग चाहिँ भिडियो त लगभग 1 करोड पनि लगभग क्रस गरेको छैन, 1 करोडको हाराहारी छ अहिले छुट्टिएर तिमीसँग। देखन चम्पा 1 करोड क्रस गरेको गीत हो भने अघि हजुरहरूलाई सुनाएको पर्ख पर्ख मायालु 4 करोड प्रवेश क्रस गरिसकेको हो युट्युबमा। यो गीत चाहिँ के अरे यो देखन के अरे छुट्टिएर तिमीसँग चाहिँ लगभग 1 करोड पुग्न लाग्छ, हाराहारी पुगेको गीत हो यो। यो गीत सिआरबिटी पिआरबिटीमा अत्याधुनिक सफल रह्यो र अनि दर्शक श्रोता तपाईँहरूको पनि मनमा बस्न र मलाई पनि आज मेलोडीको हिसाबले मलाई एकदमै सफल गरेको गीत हो। त्यसको लागि चाहिँ म तपाईँहरूलाई यो गीत सुनाउन चाहन्छु। धन्यवाद। यो छुट्टिएर तिमीसँग यो गीत चाहिँ प्रमोद खरेल दाइले गाउनुभएको थियो, अत्यन्त लोकप्रिय गायक, अत्यन्त मनपर्ने गायक। एरेन्ज हाम्रो टङ्क बुढाथोकीले गर्नुभएको थियो यो गीत। अहिले असाध्यै लोकप्रिय गायक पनि हुन्छ टङ्क बुढाथोकीजी, मेरो अनन्य मित्र। शब्द सङ्गीत अघि कुरा जोडेँ मैले, मेरै शब्द हो, मेरै सङ्गीत हो यो गीतमा। अनि यो गीत को विषयमा मैले भनिहालेँ। अब म अर्को गीतको लागि प्रवेश गर्छु। त्योभन्दा अगाडि म एउटा थोरै भन्न चाहेँ हजुरहरूलाई। थोरै मैले म्युजिक भन्दा बित्तिकै हामी कसरी हेर्छौँ भने वास्तविक म्युजिकलाई थोरै हामी हेर्ने हो भने म्युजिकसँग अत्यन्त नजिक मेडिटेसन पनि हो। मेडिटेसन किनभने लगभग लगभग मैले आफूले अनुभव गरे अनुसार हेर्ने हो भने हामी म्युजिक भनेको म्युजिक सुन्दा बित्तिकै हामी भोको पेट झ्याप्पो अगाउने त होइन, हामीले म्युजिकलाई ह्याप्पिनेसमा जोड्छौँ अथवा हाम्रो फिलिङ्समा जोड्छौँ म्युजिकलाई। र मेडिटेसन पनि त्यही नै हो होइन। म्युजिक र मेडिटेसनलाई किन एकदम सिमिलर हेर्न सकिन्छ भनेर भन्ने हो भने लगभग लगभग तपाईँको मन अन्तरङ्ग मनसँग मनलाई नै हामीले एउटा कनेक्टिभिटी जोड्ने हो म्युजिक भनेको पनि र मेडिटेसन भनेको पनि अत्यन्त नजिकको सम्बन्ध यो दुइटामा होइन। किनभने हामी लगभग लगभग आज यो 21औँ शताब्दीमा आइसकेपछि विश्वले नै म्युजिकबाट पनि हरेक चिजको ट्रिटमेन्ट गरिरहेको छौँ हामी म्युजिकलाई। लगभग लगभग आज धेरै हस्पिटलमा रिसर्च सेन्टरहरूमा हामीले हेऱ्यौँ भने अथवा हामीले साइन्ससँग रिलेटिभ भएका चिजहरूमा हेऱ्यौँ भने पनि म्युजिकले पनि म्युजिक पद्धतिबाट पनि हामीले थेरापी गरेर रोगलाई के अरे रोगीहरूलाई हामीले उपचार गर्ने पनि देखाएको छौँ, यता कता सुनेको पनि छौँ, देखेका पनि छौँ। र हामीले पनि फिल गर्दाखेरि वास्तवमा भन्ने हो भने म्युजिक भनेको एउटा थेरापी हो, हाम्रो बौद्धिक थेरापी पनि हो, मेन्टल थेरापी पनि हो, हाम्रो शारीरिक थेरापी पनि हो। त्यो शारीरिक थेरापी, बौद्धिक, मेन्टल सबै थेरापीलाई हामीले हेर्ने हो भने त्यो ठ्याक्क आएर फेरि मेडिटेसनमा जान्छ। हामी आँखा चिम्म गरेर मनपर्ने एउटा कुनै एउटा गीतलाई हामीले आँखा चिम्म गरेर हामीले हेरेर सुनेर हामी त्यो गीतमा डुब्नु नै मेडिटेसन हो।
मेडिटेसन भनेको एउटा चिजलाई फोकस गर्नु नै मेडिटेसन हो। जहिले पनि हामी जे चिजलाई फोकस गर्छौँ त्यसलाई फोकस एउटा मेडिटेसन भनेको यस्तो चिज हो कि हामी चाहिँ कतिपय चिजहरू हामी बुझ्दैनौँ, हामी आँखा चिम्म गर्नै पर्छ मेडिटेसनमा भन्छौँ। यो मूलाधार चक्र हाम्रो यो बिचको भागलाई सिधा गरेर हामी यसरी नै हाम्रो मेडिटेसन यसरी यो भागमै बसेर आँखा चिम्ले नै पर्छ भन्ने हाम्रो एकदम किंवदन्ती छ। त्यो मात्रै मेडिटेसन होइन हो, त्यो पनि एउटा एक पद्धति हो त्यो मेडिटेसन होइन। किन त्यो पद्धति हो भनिसकेपछि हामीले यो भागलाई मूलाधार चक्र भन्छ, यो भागलाई र हाम्रो यो इङ्गुला यो उहरूलाई चाहिँ हामीले यो दुई भागलाई हामीले सशक्त रूपमा एक्टिभ गर्नु भनेको हामीले लगभग दुईवटा नाकको प्वालबाट हाम्रो यहाँबाट सर्कुलर गरेर हामीले हाम्रो सबै शरीर हाम्रो ज्ञानेन्द्रियलाई हामीले फ्रेस हावा दिएर अक्सिजन भन्ने कि एकदम इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, त्यो चिजलाई हामीले सर्कुलर गर्ने नै हाम्रो मेडिटेसनको एउटा एक पार्ट हो। त्यसलाई भनेको हामी लगभग लगभग यो मूलाधार चक्रले अत्यन्त ठुलो भूमिका गर्छ। हामीलाई डाइरेक्ट हाम्रो यो श्वास प्रश्वासलाई हाम्रो डाइरेक्ट उसको लागि जानको लागि चाहिँ होइन, त्यही चिज चाहिँ मेडिटेसनमा अत्यन्त ठुलो छ। हामी आँखा चिम्मा गरेर हामीलाई एकदम मनपर्ने गीतलाई हामीले कति राम्रो भन्नुभन्दा अगाडि नै हाम्रो मुटुमा हानिसकेका हुन्छ, सम्झिनुभन्दा अगाडि यति छिटो प्रवाह छ कि म्युजिकको प्रवाह भनेको यस्तो फास्ट प्रवाह छ कि हामीले सोच्नुभन्दा अगाडि नै हाम्रो मुटुमा हानिसकेका हुन्छ कि त्यो एउटा त्यो ट्युन त्यो चिजले क्या, त्यो नै के हो अत्यन्त शक्ति, म्युजिकको अत्यन्त शक्ति हो। र त्यो चिज र मेडिटेसनलाई हामीले जोड्न सक्यौँ भने साँच्चीकै जिन्दगी एउटा सुखमय जिन्दगी अथवा एउटा ह्याप्पिनेस जिन्दगी बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई। तपाईँहरूको त्यो विचार, हजुरहरूको पनि आफ्नो आफ्नो विचार हुनसक्छ, मेरो विचार चाहिँ हजुरलाई सेयर गरेँ। र म अहिले चाहिँ मेरो लगभग मेरो चौथो गीत म सुनाउन चाहन्छु हजुरहरूलाई, पिरिम नलाउने, यो पनि एल्बमकै गीत हो होइन। लगभग लगभग धेरै मेरो अहिलेसम्मको करियरको सबभन्दा बढी भ्युज भएको गीत हो। अस्ति भर्खरै 5 करोड पुग्यो यो गीत, 5 करोड पुगेर पनि अहिले 5.25 करोड पुग्दैछ यो, म रनिङ भइरहेछ यो गीत है। लगभग लगभग यो गीत आजभन्दा एक वर्ष, ठ्याक्कै एक वर्ष अगाडि रिलिज गरेको थियो। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, 2 दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाओर, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। यो मेरै शब्द सङ्गीत रहेको गीत थियो है। यो गीतमा अलिकति म थोरै जोड्छु, म यो गीतमा किन जोड्छु, आवश्यकता पनि छ। यो अत्यन्त आजसम्म मन, यो मेरो करियरमा पनि अत्यन्त मन पराएको, दर्शक अडियन्सले मिडियाले मन पराएको गीतमध्येको गीत हो यो। र किन मन पराइयो भन्ने यसमा पनि केही चिज, कतिपय चिज दर्शक श्रोतालाई मैले झ्याप्प सोद्धा यो गीत किन मन पराउनु भन्दा उहाँले उत्तर दिन नसके पनि उहाँको मनमा चाहिँ त्यो फिल छ। के फिल छ भने नि साँच्चीकै हाम्रो नेपाली कल्चर र नेपाली हाम्रो आजको बाध्यता अनुसार एउटा नेपाल अब कतिपय चिज राजनीतिक धरातलले पनि हामी लगभग त्यो सेफ छैनौँ, सेक्योर नभएको हिसाबले पनि हामी परिवार पाल्नको लागि अन्य व्यवस्थाका लागि विदेश जाने गर्छौँ, बाहिर विदेशिने गर्छौँ। त्यो विदेशिने क्रममा पनि लगभग लगभग हाम्रो विदेशिने क्रम सुखद विदेशिने क्रम हुँदैन कि हाम्रो लगभग लगभग हामी वर्ष 5-7 वर्ष खटेर हामी 2-4 लाख लिएर अनि बल्ल साउको ऋण तिर्ने होइन, हाम्रो परिवेश नै यस्तै छ, कमाए 2-4 लाख अलिकति बढी कमाउने होइन। अनि त्यो परिवेशमा पनि अब बाध्यता छ, त्यो पनि एकदमै बाध्यता छ। लगभग लगभग हाम्रो लगभग 50-60 लाख युवा वैदेशिक रोजगारमा हुनुहुन्छ अहिलेसम्म। तथ्याङ्क हेर्नु एकुरेट त मलाई थाहा भएन, मैले त्यो सुने हो। त्यो युवाहरूलाई अहिले भर्खरै नेपालमा भित्र्याउने भने के छ त अवस्था, विकरालै छ नि त। रेमिटेन्सको लगभग रेमिटेन्सको कुरा हुन्छ, रेमिटेन्सले नै देशलाई ठुलो भारको हिसाबले थेगिरहेछ, ठुलो त्यो एउटा उ गरिरहेछ भनिसकेपछि अब त्यो चिजहरू अब नेपालमा के छ भने अब अझ विशेष गरी ग्रामीण भेग गाउँतिर अनि के छ त्यसमा भनेपछि लगभग लगभग एउटा केटा एउटा केटी एट्याचमेन्ट भइसकेपछि लभको कुरा हुन्छ, एट्याचमेन्ट भइसकेपछि केटो त टर्न ओभर जानु पऱ्यो विदेशमा, कमाएर ल्याउनु पऱ्यो। लगभग 5 वर्ष त्यो एउटा केटी त्यो केटालाई कुरेर बस्नुपर्ने अवस्था होइन। अनि त्यो लगभग लगभग तपाईँको 5 वर्ष भनेको एउटा 22 वर्षको एउटा केटीले कुर्न थाल्यो भने 28-29 वर्ष कुरेर बस्छ भनेपछि उसको मेजर जिन्दगीको महत्त्वपूर्ण समय हरेक चिजमा शारीरिक हिसाबले मानसिक हिसाबले जिन्दगीको महत्त्वपूर्ण समय कसैको वेटमा कुर्छ, वेटिङमा बसिरहेको हुन्छ। अनि त्यो मेजर समयलाई वेटिङमा राखेर पनि कतिपय चिज भने जस्तो भइदिन्न, वैदेशिक कुराहरू हो, कहिलेकाहीँ कस्ता कस्ताहरू लगभग लगभग घटनाहरू आइरहेको हुन्छन्, बाकसमा आउनुपर्ने अवस्था हुन्छ, अपाङ्ग भएर आउनुपर्ने, अब मानसिक विक्षिप्त भएर आउनुपर्ने अवस्था हुन्छ, हरेक चिजहरू मेरो लगभग तपाईँको डिप्रेसनमा फसेर आउनुपर्ने अवस्था हुन्छ, हरेक चिज पैसा नकमाए भने जस्तो पैसा नलिएर आउनुपर्ने हरेक चिजहरू भनेपछि त एकजनाको मात्रै मेजर एउटा एकजनाको मात्रै लाइफ 5-7 वर्ष होल्ड भएको छैन।
अर्काको पनि भएको छ, केटाको पनि भएको छ होइन। जिन्दगीको मेजर पोइन्ट हो त्यो। अनि त्यो अनि एउटा त्यो के त्यो जिन्दगी त्यो चिज बुझेको एकजना केटी हुन्छ क्या गाउँको एउटा, त्यो चिज बुझेको। अनि उसले चाहिँ लगभग लाउरेलाई मन पराउँदैन कि विदेशन लाउरेलाई उसले उसको दिमागमा चाहिँ होइन बरु गाउँमै एकजना सानो टिचर अथवा गाउँमै कृषि खेतीसेती गरेकै केटासँग म माया गर्छु, उसँग बिहे गर्छु, किनभने उसँग सँगै त बस्न पाउँछु। मेरो जिन्दगीको वास्तविक समय जुन समय मेरो लागि लाइफमा इम्पोर्टेन्ट समय छ त्यो समय त म उसँग सँगै जिउन त पाउँछु। विदेश जानेसँग बिहे गर्दा बित्तिकै के हुन्छ, त्यो समय त म जिउन पाउँदिनँ, अथवा आएको छ 3 वर्ष आयो 1 महिना सँगै बस्यो, त्यसपछि टाप सुइकिहाल्यो, सुइकिसकेपछि फेरि भनिसकेपछि म तिमीसँग प्रेम लाउँदैन, मलाई चाहिँदैन भन्नेको अर्थ हो। फेरि मैले त्यो विदेश जाने मान्छेहरूलाई त्यो के भन्छ इग्नोर गरे होइन, एकजना केटीको फिलिङ्स हो क्या होइन। त्यो फिलिङ्सलाई चाहिँ मैले उतारेर एउटा गीत बनाएको थिएँ होइन। केटाले चाहिँ पट्याउनु खोज्छ, केटी मान्दिने होइन। सामाजिक हाम्रो परिवेशमा त्यही नै त हुन्छ नि एउटा गीतमा सवाल जवाफ होइन। अनि त्यही अनुसार नै मैले यो गीत बनाएको थिएँ। अत्याधिक मन पराइदिनु भयो यो गीत होइन। त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म यो गीत सुनाउन चाहन्छु। हजुरहरूले अहिले प्रेम नलाउने मैले अत्यन्त चर्चा आफैले पनि चर्चा गरेँ त्यो गीत, यो गीत सुन्नुभयो अहिले, त्यसको लागि हजुरहरूलाई धन्यवाद। यो गीतमा चाहिँ आशिष सचिन गौतम र मेलिना राईले गाउनुभएको छ यो गीत। र कस्तो समय भयो भने मेलिना राईको लाइफकै मेरो सबभन्दा पहिलो गीत रेकर्डिङ मेलिना राईसँगको गीत हो। मेलिना राई र मैले चाहिँ पहिलोचोटि सहकार्य गरेको गीत हो, ब्लास्ट पनि भएको थियो यो गीत। अनि यसमा एरेन्ज चाहिँ हाम्रो नरेन्द्र वियोगीले गर्नुभएको छ। अत्यन्त पहिलाको पर्ख पर्ख भन्ने गीत मैले सेकेन्ड टाइममा सुनाएको एरेन्ज पनि म नरेन्द्रजीले नै गर्नुभएको थियो, यो पनि नरेन्द्र वियोगीजीले गर्नुभएको छ। र यसमा चाहिँ शब्द सङ्गीत मेरो आफ्नै रहेको थियो। यसको सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु यो गीत यहाँसम्म ल्याउनको लागि, हजुरहरू समेतलाई पनि। र म लास्ट गीतको लागि, म लास्ट गीत भन्छु, त्योभन्दा अगाडि म केही चिजहरू जोड्न चाहन्छु। मेरो लाइफमा अब म आजसम्म लगभग म यो सम्म तपाईँले हेरेर पनि गेस गर्नु होला कति वर्ष भयो होला होइन, कि उमेरै भन्नुपर्छ भने पनि भन्नु होला, त्यस्तो छैन। र पनि म आज यहाँसम्म आइपुग्नको लागि त मैले भने अघि पनि भने मेरो 15-17 वर्षको जिन्दगी म्युजिकल करियर भनेको लामो होइन। म लगभग अझ 50औँ वर्ष म बिताउन चाहन्छु म्युजिकल करियरमा। म म्युजिकभन्दा अरू चाहिँ मैले सोचेकै छैन होइन। र अब म्युजिकभन्दा अरू नसोचिसकेपछि त मैले त म्युजिकलाई कसरी मजबुत बनाउनु पर्ने अझै होइन। अब अझै म्युजिकलाई मैले मेरो पोइन्ट अफ भ्यूबाट मात्रै हेरेर भएन नि त, मैले म्युजिक इन्डस्ट्रीलाई के दिन सक्छु भन्ने कुराहरू इम्पोर्टेन्ट रहन्छ होइन। मैले आफ्नो घाँस बाँस कपासको लागि मात्रै म म्युजिकमा लागेको अवश्य पनि होइन होइन। आज म्युजिकल एउटा यो साङ्गीतिक आकाश, नेपाली साङ्गीतिक आकाशलाई राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले पनि मैले के दिन सक्छु भन्ने कुरा पनि इम्पोर्टेन्ट रहने भएको भएर मैले पनि आफ्नो एउटा सानो केही अब म करियरमा यसरी यसरी म अगाडि बढाउँछु भन्ने हिसाबले म आफूले पनि गरिरहेको छु होइन। र कतिपय चिजहरू चाहिँ अब करियर कतिपय चिजहरू चाहिँ सबै चिज पुग्छन् भन्ने त होइन, तर अवश्य पनि म एउटा चिजमा चाहिँ के ग्यारेन्टी दिन्छु भने तपाईँ मन वचन कर्म लगाव र धैर्यता बोकेर तपाईँले कुनै चिजको सपना देख्नु भने त्यो पुग्छ, फेरि 100% पुग्छ। र म त्यो चिजलाई अपनाएर सपना देखिरहेको छु, केही सपनाहरू होइन। त्यो फेरि भयङ्कर ठुलो होइन, मेरो त म्युजिकल करियर हो, तपाईँहरूको मायाको सपना, अरूको पनि होइन। तपाईँहरूको माया सधैँभरि पाइराखौँ, अझै मजबुत भएर एउटा गीत, दुईवटा गीत, तिनवटा गीत, 4 5 8 10वटा गीत त ल हामीले मन पराउने थियो, तर 50वटा गीत दिन सक्छ ल यो दीपक शर्माले जिन्दगीभरि भन्ने सवाल पनि आउन सक्छ। त्यही गीत दिन सकौँ जिन्दगीभरि, त्यो चाहिँ मेरो सबभन्दा ठुलो भविष्यको एकदमै योजना जस्तो रहछ। र पनि मैले म्युजिकल अब सिक्ने क्रममा पनि मैले अझै पनि म्युजिकलाई नै सिकिरहेको छु। अहिले रिसेन्टली मैले पियानोलाई अलिकति एडभान्स तरिकाले हेरिरहेको छु, पियानोलाई पनि, गिटारलाई मैले म्युजिकल गरेँ पनि, लगभग कम्पोजिसन गरेँ पनि, तर मेरो इन्डिङ जस्तो अथवा मैले मेरो सिकाइ यही नै इन्डिङ छैन। म्युजिक भनेको यस्तो चिज छ कि जति सिक्यो त्यति नै अपुरो जस्तो देखिन्छ। हरेक क्षेत्र त्यही नै हो, म त्यसरी नै हेर्छु। हरेक म्युजिक मात्रै होइन, हरेक क्षेत्रको सिकाइ अपरम्पार छ। जति सिक्यो त्यति आफूलाई झन् तल झन् तल जस्तो अनुभव हुन्छ। म्युजिक पनि ठ्याक्कै त्यही। सुरु सुरुका दिनमा मैले त्यो भनेँ नि, पहिले सुरुमै जोडेँ तेजाब गर्ने बेलामा अत्यन्त आफूलाई त यस्तो है अब सङ्गीतकार म टाइपको होइन, त्यो समयले पनि त्यो देखाउँथ्यो होइन। तर आजको दिनमा मलाई एउटा फिल्म कम्पोजिसन गर्दा अत्यन्त डर लाग्छ, किनकि म अलिअलि बुझ्न खोजिरहेको छु। थोरै थोरै त भइसकेपछि मान्छेलाई डर पनि लाग्दो रहेछ। तर डर भनेको त्यो डर होइन क्या, चुनौती छ नि एउटा, चुनौतीलाई सामना गर्नको लागि डराउने होइन कि। तर मैले त्यो आजसम्म दिएको चिजभन्दा बेस्ट दिनु पऱ्यो। त्यति बेला त जे दिए पनि हुन्थ्यो, किनभने मेरो त्योभन्दा त्यो क्यालकुलेसन गर्ने समय नै थिएन नि मसँग। पर्ख पर्ख त्यो बेला थिएन होला, पिरुम नलाउने त्यो बेला थिएन होला, तर अब योभन्दा बेस्ट दिनु पऱ्यो नि त भन्ने हिसाबले पनि हेर्दाखेरि डर लाग्ने गर्छ कता कता कहिलेकाहीँ।
त्यो चिजहरू चाहिँ मैले अथवा मैले मात्रै होइन, म्युजिक इन्डस्ट्रीमा साँच्चीकै म्युजिकलाई अब एउटा लाइफलाई जिन्दगीभरि नै म्युजिकलाई नै करियर बनाएर हिँड्छु भन्ने मान्छेहरूको लागि चाहिँ म्युजिकलाई अत्यन्त गहन तरिकाले सिक्नु जरुरी छ। खेलाँची होइन क्या म्युजिक भनेको, किनभने म्युजिक इन्डस्ट्री आज नेपाली हाम्रो नेपाल अन्तर्राष्ट्रियकरण हुन सकेको छैन। नेपाली म्युजिक इन्डस्ट्री किन सकेको छैन भने नि बरु पुरानो पुरानो आजभन्दा पुरानो आज रेशम फिरिरी भन्ने गीत बज्छ, तर आज किन हामीले बनाएको गीत बज्दैन अन्तर्राष्ट्रिय मुद्दामा? सोच्नुपर्ने बाध्य छ। किनभने झन् बदल्नुपर्ने हो नि त, यो मुद्दामा त झन् बदल्नुपर्ने हो। अबको इन्ट्रेस्ट आजको समय भनेको युट्युबको समय छ, गुगल्सको समय छ, संसारभरिका गीतहरूलाई रिसर्च गर्न सकिन्छ, संसारभरिको गीत हेरेर हामीले पनि त त्यही अनुसारको एउटा प्रिपेयर्डनेस गर्न सकिन्छ। म्युजिकलाई यहीँ मजाले युट्युबमै पढ्न सकियो, धेरै चिज छ। र पनि आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडिका सङ्गीतज्ञहरू त्यो मृदङ्गी मान्छेहरूले बनाएका ती गीतहरू चाहिँ अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ बज्न सके, तर हामीले बनाएको गीतहरू अझै बज्न सकेका छैन। भनेपछि हामी युवाले सोच्नुपर्ने जरुरी छ 100% तरिकाले। अनि त्यसको लागि चाहिँ के चाहियो भने ज्ञान पनि चाहियो म्युजिकल एउटा त्यसलाई हबीलाई पनि, हबीभित्र पनि धेरै चिज छ। इन्ट्रेस्टले मात्रै सब चिज गर्दैन। इन्ट्रेस्टलाई पूर्ण गर्नको लागि ममा कमजोरी के छ अथवा मसँग राम्रो पोइन्ट के छ, नराम्रो पोइन्ट के छ, यी दुईटालाई अनुकरण गरेर अगाडि बढ्यो भने अवश्य रूपमा हामी त्यो ठाउँमा पुग्न सक्छौँ। र म पनि त्यही अनुसार मेरो केही छन् योजनाहरू म्युजिकमा, तर ती सबै योजनाहरू मैले लुकाएर अहिले भन्न नखोजे पनि त्यो सबै तपाईँहरूको माया पाउने र नेपाली इन्डस्ट्रीको लागि राम्रो गीत बनाउन सक्नु मेरो त्यही नै हो सबभन्दा योजना। त्यही भयो। यति भन्दै मेरो पहिलो नम्बरमा भन्ने गीत मेरो छक्का पन्जा 3 को यो गीत चाहिँ पहिलो सुरुमा बजाउनु पर्ने, पहिलो नम्बर लास्ट नम्बरमा भएको छ। पहिलो नम्बरमा भन्ने गीत चाहिँ तपाईँहरूलाई छोड्न चाहन्छु। धन्यवाद। धन्यवाद तपाईँहरूले पहिलो नम्बरमा भन्ने गीत सुन्नुभयो छक्का पन्जा 3 को। यो गीत डेभिड शङ्कर र बिन्दु परियारजीले गाउनुभएको र यसमा एरेन्जमेन्ट चाहिँ उदय पौडेलको छ। अनि यसमा शब्द चाहिँ राजेन्द्र थापा सर, असाध्यै एकदम वरिष्ठ गीतकार, म एकदमै रेस्पेक्ट गर्छु उहाँलाई, पुरानो गीतकार, पोखरशाला खुसी फाड्दादेखि आजसम्मको एउटा लेजेन्ड, यो समयसम्म पनि कालखण्डसम्म पनि एकदम सक्रिय हुनुहुन्छ। सङ्गीत मेरो थियो र सम्पूर्ण यो गीतका सम्पूर्ण टिमलाई, इन्टायर टिमलाई धन्यवाद। र आजसम्म यो गीत 4 करोडभन्दा माथिको भ्युज छ, 4.5 करोडको एउटा अराउन्डमा बगिरहेको छ गीत होइन। र म लगभग जाँदा जाँदै लास्टमा आज म्युजिकमा कतिपय चिज, म पनि गाउँमा ग्रामीण भेगमा जन्मेको मान्छे, म्युजिकमा इन्ट्रेस्टिङ थियो त्यति बेला, अत्यन्तै इन्ट्रेस्ट, तर आउने बाटो कतिपय चिजहरू त्यो लगभग वेहरू अत्यन्त राम्रो प्रतिभा पनि, जस्तै मैले त्यो सम्झिन्छु आज पनि महाकवि देवकोटाजीले लेख्नुभएको सेक्सपियरले हलो जोत्दा हुन् अथवा समथिङ हाम्रो रविन्द्रनाथ टैगोरले मकै खन्दा हुन्, त्यो टाइपको क्या एउटा त्यो भन्न खोजेको के भने ग्रामीण भेगमा यस्ता राम्रा प्रतिभाहरू पनि साँच्चीकै आउने बाटो नपाएर त्यो प्रतिभा त्यतिखेर गइरहेर अरू अरू क्षेत्र रोजेर ठिक्क जिन्दगी जिउन मात्रै सकेर बसेका क्षेत्र चिजहरू पनि छ म्युजिकल। तर गड गिफ्टले चाहिँ म्युजिकमा दिएको, तर बाटो नपाएको, आफूले आफूलाई चिन्न नसकेको, सबभन्दा पहिले त आफूले आफूलाई चिन्न नसकेको त्यो प्रतिभाहरू, ट्यालेन्ट, तर आफूले आफूलाई ममा के छ चिन्न नसकेको त्यस्ता ट्यालेन्ट प्रतिभाहरू हुनुहुन्छ। र त्यस्तो छ तपाईँमा आफूलाई आफू आँखा चिम्मा जिन्दगीभरि मैले म्युजिकमा मात्रै आउनुहोस् भन्दिनँ मैले, आज जुन क्षेत्रमा पनि साँच्चीकै तपाईँको हृदयले कहिलेकाहीँ यता कता जिन्दगीले झुक्क्याउने गर्छ, तपाईँको मन एकतिर हुन्छ, तपाईँको गड गिफ्ट अर्कोतिर हुनसक्छ। तर सबभन्दा ठुलो कुरो के हुन्छ भने मन पनि उत्तिकै इन्ट्रेस्टिङ, गड गिफ्ट पनि अर्को, तर त्यो एकदमै रेयरको केसमा हुन्छ है, मन एकतिर गड गिफ्ट एकतिर एकदम रेयर केसमा हुन्छ, तर धेरै चाहिँ गड गिफ्ट र मन नै। तर तपाईँको क्षेत्रमा, तपाईँ कुन क्षेत्रमा आउन लाग्यो, तपाईँको साँच्चीकै तपाईँको बाल्यकालदेखि नै तपाईँलाई त्यो तपाईँलाई आँकडा दिँदै गर्छ र तपाईँ फ्यामिलीको बहकाउमा, तपाईँ अरूको बहकाउमा लागेर होइन, तपाईँ एउटा चिजलाई जिन्दगीभरि ठुलो यत्रो फलामलाई पनि तपाईँले जिन्दगीभरि एउटा ढुङ्गामा घोट्नुभयो भने पनि सियो बनाउन सकिन्छ होइन। त्यो भएको भएर जिन्दगी तपाईँले कुन क्षेत्रमा मैले गर्न सक्छु जस्तो तपाईँलाई आत्मबल लाग्छ, तपाईँको हृदयबाट तपाईँ गड गिफ्ट कहाँ छ जस्तो लाग्छ, त्यो क्षेत्रलाई छोड्दै नछोड्नुहोस्, गरिराख्नुहोस्। र आज तपाईँ म्युजिकमा पनि त्यसरी नै गर्नुहुन्छ भने आउनुहोस्, म तपाईँलाई पनि राम्रो प्रतिभालाई चाहिँ म सक्दो एउटा म सहयोग गर्ने कोसिस र बाचा एउटा त्यो प्रतिबद्धता गर्न चाहन्छु। यति भन्दै रमाइलो टेलिभिजन आज यो यत्रो यो मेरो जिन्दगीको अन्तरङ्ग मेरा गीतहरूलाई होइन यसरी तपाईँहरू समक्ष बोल्ने, मेरो 5वटा गीतहरू सुनाउने, मेरो मनमा भएका केही बहकिला कुराहरूलाई तपाईँहरू समक्ष सुनाउनको लागि यो रमाइलो टेलिभिजनभित्रको पनि हाम्रो बेस्ट अफ भन्ने प्रोग्राम छ। प्रोग्राम अथवा रमाइलो टेलिभिजनका सम्पूर्ण इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदा दिँदै म दीपक शर्मा, सङ्गीतकार दीपक शर्मा पनि बिदा हुन चाहन्छु। धन्यवाद।